अलिकता नेपालको सिचुएसन बताउनेछु र त्यसपछि चाहिँ इन्टरनेसनल अहिले कसरी भइरहेछ भन्ने कुरालाई जोड्नेछु र हाम्रो चाहिँ खास गरी स्पेनमा जुन फाइनान्सिङ फर डेभलपमेन्टको चाहिँ इस्युहरूमा छलफल हुँदैछ, त्यसलाई केही न केही इनपुट होस् भन्ने हिसाबले मैले कुरा गर्नेछु। यही सन्दर्भमा मेरो छोटो छोटो तर अलिक प्रेजेन्टेसन लामो भए पनि छिटो छिटो जानेवाला छु, त्यही हिसाबले चाहिँ हजुरहरूलाई चाहिँ रिक्वेस्ट गरेँ। फर्स्टमा नेपालको अहिलेको सिचुएसन भनेको हामी बीबी माइनसको अवस्था चाहिँ हामीले एचिभ गरेका छौँ, ग्रे लिस्टमा पनि छौँ। त्यसपछि कोभिड-19को चाहिँ अवस्थाबाट चाहिँ अझै तङ्ग्रिसकेका छैनौँ, त्यसका साइड इफेक्टहरू अहिले पनि छन्। अनि यो अलि अगाडिको हो, अहिले ग्लोबल सिनारियो अथवा ट्रम्पको एडमिनिस्ट्रेसनपछि कहीँ न कहीँ चाहिँ चेन्ज आएको छ, कहाँ बेनिफिट हुन्छ के हुन्छ, तर चाहिँ यो लङ टर्म हुन्छ कि हुन्न भन्ने पनि क्वेसन छ, बेला बेलामा चेन्ज भइरहेको हुनाले। साथसाथै अर्कोतिर हेर्ने हो भने डोमेस्टिक इकोनोमी चाहिँ कहीँ न कहीँ चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो पारिरहेको छ। फिस्कल स्पेस एकदमै न्यारो छ, बढाउनै सकिएको छैन। र साथसाथै अरू कुराहरू चाहिँ छन् जुन कुरा चाहिँ अब हाम्रा चाहिँ काम गर्ने प्रक्रियाहरू, हाम्रा बिहेभियरहरू, हाम्रा जुन काम गर्ने शैलीहरू एकदमै क्रोनिक रहेछन्। हामीले यही 3 करोडको एक्जाम्पल पनि छ हामीसित। 3 करोडकै एक्जाम्पलमा म दिन्छु, 3 करोडभन्दा बजेट विनियोजन पाइँदैन र कार्यान्वयन गर्नै सकिन्न। आज मलाई लाग्छ आजको संसदले पारित गरिसकेपछि 3 करोडका आयोजनाभन्दा कुनै पनि आयोजना कार्यान्वयनमा जान सक्दैनन्। त्यो विनियोजन ऐनमा चाहिँ मजाले लेखिया छ। तर पनि कतिपय मन्त्रालयहरूले राखे, कार्यान्वयनमा नजाने आयोजनाहरू राखिरहेछन्, त्यो उनीहरूको जिम्मेवारी हो। हामी चाहिँ त्यो के रहेछ भन्दा हाम्रा चाहिँ तौर तरिकाहरू यस्ता तौर तरिका रहेछन् कि जुन चाहिँ हामीले आफ्नो बिहेभियर चेन्जै गर्न सक्दैनौँ। यी एक्जाम्पलहरू चाहिँ फर्दर चाहिँ छलफल गर्न सकिन्छ। यी कुराहरूको साथसाथै हामीसित तीनवटा डकुमेन्ट छन्। तीनवटा डकुमेन्ट छन्। तीनवटा डकुमेन्टहरू चाहिँ तीनवटा डकुमेन्ट छन्। एउटा चाहिँ ल एसडिजी, स्वर्ण योजना र एलडिसी ग्रेजुएसन। यी आयोजनाहरू हामी होइन, यो आयोजनाको हिसाबले मात्रै होइन, हामी डकुमेन्टको हिसाबले चाहिँ प्यारलली कार्यान्वयन गर्ने होइन, यो सिमिल्टेनियसली कार्यान्वयन हुन्छ र चाहिँ सिनर्जी क्रिएट गर्ने तरिकाले कार्यान्वयन हुन्छ। त्यसो भएको हुनाले हामी के गरिरहेछौँ त, यसलाई चाहिँ सिनर्जी कसरी क्रिएट हुन्छ भन्ने हिसाबले चाहिँ यो तीनवटा डकुमेन्टलाई चाहिँ स्पेसिफिक सेक्टर अनि त्यसपछि त्यो अदर सेक्टर्स र प्रोग्रामहरूको यसको इन्टरलिङ्केज यो चाहिँ इम्प्लिमेन्टेसन प्लानमा हामीले मजाले गरेका छौँ र यो चाहिँ पब्लिकेसन हुँदैछ। यो के हो भन्दा दुईवटा तिनवटा प्रोग्राम चाहिँ छुट्टा छुट्टै जाँदा ओभर कस्ट हुने रहेछ, तिनीहरूले कस्ट रिडक्सनको हिसाबले पनि हामी काम गरिरहेछौँ। र त्यसको लागि चाहिँ के हो भन्दा अब 16th प्लानको कस्टिङ चाहिँ हामी हेरेका छौँ अथवा इन्भेस्टमेन्ट भनौँ, अर्को हिसाबले इन्भेस्टमेन्टको हिसाबले हेर्दा के देखिन्छ भन्दा हाम्रो इन्भेस्टमेन्ट जिडिपीको जुन चाहिँ हामी चाहिँ जुन लास्ट पिरियडमा चाहिँ जिडिपी 100 बिलियन्स भनेका छौँ, त्यो 100 बिलियन्सभन्दा बढी रिसोर्स चाहिन्छ इन्भेस्टमेन्टको हिसाबले। हामीले चाहिँ त्यो हिसाबले इस्टिमेसन गरिरहेछौँ। त्यो हुनाले कस्ट ठुलो छ एकातिर चाहिँ होइन, हामी 16th plan चाहिँ इम्प्लिमेन्टेसन गऱ्यो भने कस्ट ठुलो छ। त्यही सन्दर्भमा चाहिँ हामी के गरेका छौँ, को कसले सेक्टरले चाहिँ हेर्छ त भन्दा पब्लिक प्राइभेट सेक्टरको हिसाबले अथवा चाहिँ कोअपरेटिभको हिसाबले अब गभर्मेन्टको लगभग 30 प्रतिशतको हाराहारीमा र लगभग 3 प्रतिशतको हाराहारीमा चाहिँ कोअपरेटिभ र बाँकी प्राइभेट सेक्टरले गर्छ है भनेर त्यो इस्टिमेसन चाहिँ छ र यो चाहिँ पब्लिस डकुमेन्ट हो, यसैबाट चाहिँ हामी चाहिँ गरेका छौँ। र अर्को चाहिँ हामी एसडिजीको पनि क्यालकुलेसन गरेका छौँ। एसडिजीको यो पनि पब्लिस छ, तपाईँहरूले चाहिँ एनपिसी चाहिँ वेबसाइटमा पाउन सक्नुहुन्छ। एसडिजीको कस्टिङ गरेका छौँ। एसडिजीको कस्टिङ पनि ह्युज एमाउन्ट अफ मनी, यति धेरै लाग्छ कि जस्तै पर क्यापिटाको हिसाबले भन्दा 755 युएस डलर लाग्छ। र त्यति मात्रै होइन, प्राइभेट सेक्टर र पब्लिक सेक्टरको हेर्ने हो भने पब्लिक सेक्टरको हिसाबले चाहिँ लगभग 60%को हाराहारीमा 57%, त्यसपछि चाहिँ प्राइभेट सेक्टरको चाहिँ 35%को हाराहारीमा र बाँकी अरू सेक्टरले चाहिँ गरेको छ। र यति मात्रै होइन, हाउस होल्डले पनि कन्ट्रिब्युसन गर्छ भनेर इस्टिमेसन गरेका छौँ। यो हिसाबले ह्युज कस्ट लाग्छ।
र त्यति पनि कस्ट कति लाग्ने रहेछ भनेर हेऱ्यो भने अझै चाहिँ हामी के भन्छ सेक्टर वाइज पनि पोभर्टी एलिभेसनको लागि चाहिँ 11%को हिसाबले, क्वालिटी अफ एजुकेसनको चाहिँ विभिन्न सेक्टरमा कति कति चाहिँ गोलहरूमा कति कति कन्ट्रिब्युसन गर्नुपर्छ, कति कति पर्सेन्टेज चाहिँ इन्भेस्ट गर्नुपर्छ, we estimate that भनेको ह्युज कस्टको हिसाबले। अर्को हिसाबले हेर्नुहुन्छ भने जिडिपीको हिसाबले अब टोटल चाहिँ प्रत्येक वर्षको हिसाबले भन्नुहुन्छ भने टोटल चाहिँ लगभग 54% जिडिपीको रेसियोमा चाहिँ त्यति लाग्छ। झन्डै 50% चाहिँ जिडिपीको 50% चाहिँ यसमा हामी इन्भेस्ट गर्नुपर्छ। र त्यसपछि चाहिँ पब्लिक सेक्टरको हिसाबले हामी पनि कुरा गरेँ होइन, पब्लिक फेडरल गभर्मेन्टको अथवा लोकल गभर्मेन्टको हिसाबले कति लाग्छ भनेर हेऱ्यो भने ह्युज एमाउन्ट लाग्छ। यो हिसाबले सबै चाहिँ सेक्टरमा हेर्दा हामी के देखिने भयो भने अझै इस्टिमेसन कस्तोमा छ भन्दा 7% हाम्रो इकोनोमिक ग्रोथ हुन्छ, त्यसपछि रेभेन्यू 8%ले हुन्छ, अनि रेभेन्यू र अनि त्यसपछि यो जिडिपीको ग्रोथको रिलेसनको हिसाबले चाहिँ ग्रोथ हुँदाखेरि 1.2%ले चाहिँ हुन्छ भन्ने हिसाबले अलिक एम्बिसियस तरिकाले मेजर गर्दा त हामीले चाहिँ त्यति रिसोर्स लाग्ने रहेछ भने कसरी जान्छ भन्ने भयो। यो चाहिँ एलडिसी ग्रेजुएसनको कुरा, के अरे अब हाम्रो एसडिजीको कुरा। एलडिसी ग्रेजुएसनमा के छ त अब भन्दा फर्चुनेटली अहिले चाहिँ हामी एलडिसी ग्रेजुएसनमा चाहिँ तिनवटै इन्डिकेटरहरूमा चाहिँ हामी एचिभ गऱ्यौँ यो साल होइन। योभन्दा अगाडि के थियो भन्दा हामी चाहिँ $1306 चाहिन्थ्यो जिएनआई पर क्यापिटा, $6 पुगेको थिएन, हाम्रो 1300 मात्रै थियो। अहिले 1404 होइन युएसडी भएको हुनाले पर क्यापिटा इन्कम, त्यो भएको हुनाले हामी सबै क्राइटेरिया मिट गऱ्यौँ, मिट गर्ने तरिकाले चाहिँ मिट गऱ्यौँ। तर यसमा चाहिँ अब यो हिसाबले जिएनआई पर क्यापिटा पर्फर्मेन्स बढिरहेछ ओभर the year, अनि चाहिँ ह्युमन एसेटको हिसाबले पनि इन्क्रिजिङ छ। बट क्वेसन कहाँनिर छ भन्दा इन्भाइरोमेन्टल जुन भलनरेबिलिटी इन्डेक्स छ, जुन जोखिमका इन्डिकेटरहरू छ, त्यो चाहिँ हामी धेरै चाहिँ एचिभ गर्न सकेका छौँ, मिट गरेका छौँ। 32भन्दा कम हुनुपर्ने हो, त्यो मिट गरेका छौँ होइन। हाम्रो लगभग 30, 29, 30 छ, तर त्यो चाहिँ एकदम रिस्कमा छ होइन। एक दुईचोटि अलिकता चाहिँ हामी कमजोर भयौँ भने स्याट्टै चाहिँ पुगिहाल्छ अथवा क्रस गरिहाल्छ कि भन्ने हामी त्यो अवस्थामा छौँ। We need to careful. Careful चाहिँ के हो त भन्दा इन्भाइरोमेन्टल यो मात्रै होइन, अरू डाइमेन्सनहरूसित पनि सम्बन्धित छ। अब ग्रेजुएसन गरिसकेपछि के हुने रहेछ, there are so many sector होइन, एक्सटर्नल सेक्टरमा इम्प्याक्ट छ, that means cost, त्यसको चाहिँ नेगेटिभ इम्प्याक्टहरू छन्। अनि इन्टर्नल इम्प्याक्ट छ, एक्सटर्नल इम्प्याक्ट छ। ट्रेडमा चाहिँ बेसिकल्ली मैले धेरै डिटेलमा गइनँ, हजुरहरूलाई थाहा भएकै कुरा हो, त्यो हुनाले ट्रेडमा चाहिँ छ। त्यसपछि बाइलेटरल चाहिँ अब हाम्रो कोअपरेसनको हिसाबले फ्लो अफ होइन एड्सको हिसाबले, ग्रान्टको हिसाबले अथवा चाहिँ कहीँ न कहीँ चाहिँ लोनको हिसाबले भने त्यसको इम्प्याक्ट छ। भनेको हाम्रो चाहिँ जुन हिसाबले अहिले चाहिँ कन्सिडर गर्ने कुरा आउँछ, कतिपय कुरालाई चाहिँ ट्रिट चाहिँ पोजिटिभली गर्ने कुरा आउँछ, त्यो कुरामा कहीँ न कहीँ चाहिँ फरक आउँछ। र अब कतिपय कुरामा चाहिँ हामीले एलडिसी स्पेसिफिक चाहिँ बेनिफिटहरू चाहिँ लुज गर्छौँ, that is also cost. त्यो हुनाले यो हिसाबले चाहिँ अनि प्राइभेट सेक्टरमा पनि कहीँ न कहीँ त्यसको इम्प्याक्ट पर्छ होला। अर्को चाहिँ युएनसितको होइन कन्ट्रिब्युसनसितको जुन चाहिँ बजेट कहीँ कन्ट्रिब्युसन गर्ने युएनसितको रिलेसन छ, त्यहाँ पनि कहीँ न कहीँ फरक पर्छ। र ट्राभल सपोर्टहरूदेखि लिएर स्कलरसिप रिसर्चहरूमा पनि कहीँ न कहीँ चाहिँ त्यसले इम्प्याक्ट गर्छ, that is also cost. अनि अब चाहिँ के हो भन्दा पोलिसीको चाहिँ फिस्कल स्पेसमा पनि कहीँ न कहीँ असर गर्छ। त्यो हुनाले यी डाइमेन्सनहरू छन्। भनेको मैले यो के के जोडाएँ भन्दा 16th प्लानमा कस्ट छ, यति रिसोर्स चाहिन्छ हामीलाई। एलडिसी ग्रेजुएसनमा पनि कस्ट हामीले डाइरेक्टली कस्ट मेजर नगरे पनि यसका इम्प्याक्टहरूको हिसाबले त्यो कस्ट हो, त्यसलाई चाहिँ प्रस्तुत गरेँ। अर्को अब एसडिजीमा पनि के हुन्छ, ह्युज कस्ट लाग्छ। तिनवटा छुट्टा छुट्टै सेपरेट छ, तिनवटा चाहिँ छुट्टा छुट्टै टास्क छ। त्यो टास्कलाई चाहिँ हामीले यदि चाहिँ सिनर्जी हिसाबले लगेनौँ भने ओभरल्यापिङ होइन, कस्टलाई चाहिँ हामी घटाएनौँ भने कहीँ न कहीँ हामीलाई चाहिँ दुःख छ। त्यो हुनाले ह्युज कस्ट लाग्छ कस्टको हिसाबले। अब कस्ट चाहिँ त्यति छ भने रिसोर्स के छ त? फाइनेन्सिङको कुरा आउने भएको हुनाले रिसोर्स के छ त भन्दा रिसोर्स चाहिँ हाम्रो एकदमै रेभेन्यूको हिसाबले एकदमै कम हाम्रो रेभेन्यू उठिरहेछ। ट्रेन्डको हिसाबले चाहिँ के छ भन्दा अब एक्सपेन्डिचर ग्रोथ पनि चाहे जति त भएको छैन, अर्कोतिर रेभेन्यू पनि चाहे जति ग्रोथ होइन ग्रोथ भएको छैन, जिडिपी ग्रोथ पनि भएको छैन।
कहीँ न कहीँ त्यसले के गर्यो, हामीलाई ट्र्यापमा पारिरहेछ। त्यो ट्र्यापमा पारेपछि कहाँ जानु पर्यो त अब भन्दा इन्टरनल लोन अथवा एक्सटर्नल लोनमा जानु पर्यो, लोनमै जानु पर्यो। यहाँ हाम्रो कल्चर अलिअलि चाहिँ हाम्रो पूर्व अर्थमन्त्रीज्यूहरू पनि हुनुहुन्छ, भेटरान इकोनोमिस्टहरू पनि हुनुहुन्छ। I want to share one thing. हामी इन्टरनल मतलब बरोइङ र एक्सटर्नल बरोइङलाई एउटै तरिकाले डिल गरे that is not right way भन्छु मैले। यसमा बहस गर्नुपर्छ हामीले। इन्टरनल रेभेन्यू चाहिँ हामीसित प्रशस्त रिसोर्स छ अहिले, 7-8 खरब चाहिँ हामीसित अथवा 6-7 खरब हामीसित छ रिसोर्स। त्यो युज गर्न नजानेर, टेक्निक नजानेर इन्टरनल बरोइङलाई त्यही हिसाबले चाहिँ डिल गऱ्यौँ, that is wrong. यसमा चाहिँ हामीले कहीँ न कहीँ रिथिङ्क गर्नुपर्छ। यसमा चाहिँ बहस गर्न चाहिँ योजना आयोग तयार छ र अब नेक्स्ट टाइम चाहिँ हामीले यसमा चाहिँ बहस ल्याउँछौँ। यो तरिकाले हुँदैन। यो के हो भन्दा हामीसित रिसोर्स युज गर्न नजानेर बरोइङको हिसाबले क्यालकुलेसन गर्नु ठिक होइन भन्छु मैले इन्टरनलको केसमा। तर एक्सटर्नल चाहिँ बरोइङ चाहिँ के हो त भन्दा हामीले चाहिँ डलर भाउ बढेको हुनाले नलिए पनि बढिरहेको हुन्छ। त्यो हिसाबले अर्को तरिकाले डिल गर्नुपर्छ। Let us discuss, openly छलफल गरौँ, केही छैन, डेभलपमेन्टको बारेमा छलफल गर्नुपर्छ। यो कुरामा चाहिँ हामी चाहिँ कहीँ न कहीँ एक्सर्साइज गरेका छौँ, इभिडेन्ससहित चाहिँ हामी आउँछौँ। त्यो हिसाबले त्यसमा चाहिँ अहिले ओपन गरेँ मात्रै। अब त्यो हिसाबले हेर्दाखेरिमा हामीले जति बेला पनि एक्सटर्नल लोनलाई दुईवटा जोड्नु मिल्दैन भन्ने लाग्छ मलाई। प्र्याक्टिकल्ली पनि जोड्नु मिल्दैन। लोन लोन एउटै हो भन्ने हिसाबले जोडिया हो। फलफुल केरा र सुन्तला जोड्नु मिल्छ र मिल्दैन नि, फलफुल त फलफुल हो नि। त्यही हिसाबले डिल गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो हुनाले एक्सटर्नल र इन्टरनल चाहिँ डेफ्टको रेसियोको हिसाबले लगभग इन्टरनल चाहिँ बढ्दै गइरहेछ। पब्लिक डेफ्ट चाहिँ अब लगभग 43%को हाराहारीमा छ, यो हिसाबले बढिरहेछ। अब चाहिँ यो सिनारियो नेपालको सिनारियो हेरेँ, अब ग्लोबल सिनारियो के हो त त्यसमा चाहिँ म छलफल गर्न चाहन्छु। ग्लोबल सिनारियो के छ भन्दा अब जुन चाहिँ अब कन्फरेन्स हुँदैछ हाम्रो चाहिँ स्पेनमा, त्यसैको लागि चाहिँ हामीले यो ब्याकग्राउन्ड इन्फर्मेसन, ब्याकग्राउन्ड छलफल गरिरहेछौँ। त्यसो भएको हुनाले त्यस स्थिति चाहिँ के हो भन्दा अलिअलि स्लोली मलाई लाग्छ अघि चाहिँ विभिन्न अब कन्फरेन्स फोर्थ भयो, फोर्थ हुँदा पनि स्लोली गइरहेछ, समस्या अर्कैतिरले गइरहेछ। यो फाइनेन्सिङ फर डेभलपमेन्ट चाहिँ कसरी हेरिरहेछ भन्ने क्वेसनेबल छ। हाम्रो चाहिँ डेभलपिङ कन्ट्रीको आँखाबाट हेर्दा अलिक फरक छ, त्यो हुनाले यसलाई चाहिँ मैले हाइलाइट गर्न चाहन्छु। र अहिले चाहिँ के हो भन्दा जब चाहिँ हामी कोभिडको कुरा आयो, त्यसपछि चाहिँ अलिकता चाहिँ यो रसिया युक्रेनको कन्फ्लिक्टको कुरा आयो, अहिले चाहिँ अब ट्रम्पको एडमिनिस्ट्रेसनको कुरा छ। ग्लोबल्ली चाहिँ फरक तरिकाले डिल भइरहेछ, आइरहेछन्, यी समस्याहरू छन्। तर हामी चाहिँ एसडिजी भनौँ न अब सस्टेनेबल डेभलपमेन्ट गोलको हिसाबले हामीलाई इन्डिकेटरहरूमा चाहिँ हामी के गर्नु खोज्छौँ त्यो एचिभ गरौँ भन्ने हिसाबले बरोइङतिर गइरहेछौँ। हामी एक्सटर्नल बरोइङ लिएर भए पनि त्यो एचिभ गर्छौँ भन्ने हिसाबले गइरहेछौँ। Somehow we need to think about this. के हो त भन्दा हाम्रो चाहिँ ग्रोथ र चाहिँ उसको हिसाबले हेऱ्यो भने, इकोनोमिक ग्रोथ र लोनको हिसाबले रिलेसन हेऱ्यो भने जहिले पनि इन्भर्टेड you सेपको हुन्छ। इन्भर्टेड you सेप भनेको क्याप सेप भने पनि भयो, भनेको सर्टेन टाइमसम्म लोन लिँदै जाँदा इकोनोमिक ग्रोथलाई सपोर्ट गर्छ, सर्टेन बिन्दुबाट चाहिँ सपोर्ट गर्दैन। लोन लिँदैमा चाहिँ इकोनोमिक ग्रोथ हुन्छ भन्ने होइन, थ्योरीले यो बताउँछ, इभिडेन्सले यो बताउँछ, त्यो हुनाले यो कर्भ चाहिँ यसरी जान्छ। यो चाहिँ अगाडि चाहिँ अघिल्लो समयमा चाहिँ सर्टेन भनेपछि लोनको पनि एउटा सीमा छ, सर्टेन त्यो सीमा चाहिँ कति हो भन्दा त्यो चाहिँ जुन टप छ त्यो टपलाई सकेसम्म हामीले लोवर राख्न सक्नु चाहिँ हाम्रो पोलिसीले काम गर्ने हो। यो कर्भलाई हामीले चेन्ज गर्न सक्दैनौँ, कर्भको सेपलाई चेन्ज गर्न सक्दैनौँ, अथवा त्यो जुन तरिकालाई सेप गर्नु, तर हाइटलाई चाहिँ कम गर्न सक्छौँ हाम्रा पोलिसीले। त्यो हुनाले त्यो किसिमको चाहिँ हामीले रिलेसन चाहिँ मेन्टेन गर्नुपर्छ र त्यतातिर जानुपर्छ भन्ने लाग्छ। त्यसो हो भने के छ त डेभलपिङ कन्ट्रीको हिसाबले हेर्दा डेभलपिङ कन्ट्रीमा चाहिँ के रहेछ भन्दा अहिले चाहिँ कस्ट अफ एक्सटर्नल डेप्ट चाहिँ बढ्दो छ। यति बढ्दैछ कि हाम्रो नेपालमा पनि के हुन्छ भन्दा लोन लिनु पऱ्यो भने सबभन्दा गरिबले सबभन्दा बढी ब्याज दर तिर्नुपर्छ। ट्रेन्ड त्यस्तो छ सबैभन्दा। किन भन्दा उनीहरूसित एक्सेस हुँदैन, कता कता यो अब विभिन्न खालका छन् हाम्रा मार्केटहरू, त्यो मार्केटमा चाहिँ जानुपर्छ। र जो चाहिँ हाई इन्कम ग्रुप छ उसले चाहिँ ब्याङ्कबाट लो इन्ट्रेस्ट रेटमा पाउँछ राम्रोसित। त्यो हुनाले त्यस्तै इन्टरनेसनल मार्केट पनि के रहेछ भन्दा डेभलपिङ कन्ट्री जो लो इन्कम छ त्यसले चाहिँ बढी पे गर्नुपर्ने रहेछ। जो चाहिँ अब डेभलप कन्ट्री छ कम्पेयर गर्दाखेरिमा यो चाहिँ के हो भन्दा डेभलपिङ कन्ट्रीले चाहिँ अब जर्मनीसितको कुरा गर्ने हो भने 6देखि 12% हाई तिर्नुपर्ने रहेछ। युएसको चाहिँ हिसाबले चाहिँ लोन लिएको चाहिँ 2देखि 4 टाइम्स चाहिँ बढी तिर्नुपर्ने रहेछ, त्यो चाहिँ देखिन्छ। त्यस्तै गरी हेर्ने हो भने अब यो यतातिर अब इन्ट्रेस्ट रेटमा चाहिँ यति यति चाहिँ खर्च बढिरहेछ कि इन्ट्रेस्ट रेट तिर्नलाई, इन्ट्रेस्ट रिपेमेन्टको लागि यो चाहिँ एकदम क्वेसनेबल भइरहेछ। आफ्नो resource, internal resource huge amount of लगभग 10%भन्दा बढी रेभिन्यूको त्यो चाहिँ इन्ट्रेस्टमा पे गर्नु परिसकेपछि उसले डेभलपमेन्टमा कहीँ न कहीँ चाहिँ इफेक्ट गर्यो। यो डेभलपिङ कन्ट्रीको चाहिँ यो यसरी गयो। त्यति मात्रै होइन, इन्ट्रेस्ट पेमेन्ट चाहिँ के हो त भन्दा हेल्थ र एजुकेसनमा, म डेभलपिङ कन्ट्रीको कुरा गरिरहेको छु, नेपालको होइन, ओभरअल विश्वको कुरा गरिरहेको छु। अनि इन्ट्रेस्ट पेमेन्टमा चाहिँ हेल्थ र एजुकेसनमा बजेटभन्दा बढी तिर्नु पर्यो, त्यसका कन्सिक्वेन्सेस बढी छन्। त्यो हुनाले त्यतातिर चाहिँ अलिकता ध्यान दिनुपर्ने देखिन्छ। त्यो हुनाले financial architecture, international financial architecture, we need to think about this. जुन हिसाबले यो अहिले चाहिँ हामी एसडिजी गोल कतिपय हाम्रो प्रायोरिटीमा पनि नपर्न सक्छन्, सबै हामी एडप्ट गरेका छौँ। हाम्रो प्रायोरिटीमा नभएका गोलहरू इन्टरनेसनल्ली होइन ल्याइएका गोलहरूलाई हामी एडप्ट गऱ्यौँ, त्यसले चाहिँ अन्नेसेसरी कस्ट त बढाएको छैन, एक्सटर्नल डेप्ट त बढाएन। We need to think about this. त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ बढी चाहिँ त्यो मिट गर्ने नाममा हामीले बढी चाहिँ अनावश्यक चाहिँ लोन लिनुपर्ने त छैन, त्यो इन्टरनेसनल मोडेलले त्यो त बनाएन भन्ने क्वेसन आउँछ। त्यो हिसाबले हेर्दाखेरिमा यो कस्टको चाहिँ अर्कै हिसाबले हेर्छ। मैले एउटा इक्जाम्पल दिन चाहेँ, हिजो कहीँ ग्लोबलाइजेसन र लिबरलाइजेसनको प्याराडक्सले कहीँ न कहीँ चाहिँ के गर्यो, लो इन्कम कन्ट्रीहरूलाई अनइम्प्लोइमेन्ट बढायो, गरिबी बढायो, लोकल प्रोडक्टहरू ध्वस्त बन्यो, लोकल मार्केटहरू चाहिँ सिद्धिए। अनि चाहिँ हामी के गर्यो, त्यसको चाहिँ कस्ट चाहिँ अहिले पनि बेहोरिरहेको छ कतिपय कन्ट्रीहरूले। त्यो कस्ट त्यस्तै धेरै कुराहरू होइन, भर्नेबिलिटी चाहिँ अथवा चाहिँ जोखिमता चाहिँ अलि हिसाबले बढ्यो, कहीँ न कहीँ जानेनौँ त्यहाँ म्यानेज गर्न, त्यसका साइड इफेक्टहरू आए। त्यस्तै हाम्रो चाहिँ एसडिजीमा पनि हामीले के हुनसक्छ, एसपिरेसन र एफोर्डेबिलिटी हेऱ्यो कि हेरेनौँ, इच्छा छ, आकाङ्क्षा छ, हाम्रो क्यापासिटी छ कि छैन, क्यापासिटीलाई हेऱ्यौँ, क्यापासिटी अनुसारको एसपिरेसन भएको भए अर्कै हुन्थ्यो कि। ग्लोबल्ली चाहिँ हामीले यसरी चाहिँ गइयो। We need to think this is the right time. स्पेनमा हामी यो कुरा उठाउने हो, जुन हिसाबले चाहिँ भएको छ। फाइनेन्सिङको मेकानिजम यही हो, एक्सटर्नल चाहिँ गरेर जाने हो, लोकल रिसोर्सेसले पुग्दैन। We need to borrow something somewhere, how can do that? यो क्वेसन चाहिँ मेजर भाइटल हो भन्ने लाग्छ। त्यो हुनाले चाहिँ अब लो इन्कम कन्ट्रीले चाहिँ के हो त भन्दा इम्प्लिमेन्टेसन कस्ट बढी लाग्यो, एडमिनिस्ट्रेटिभ कस्ट बढी लागेको छ, टेक्निकल बर्डनहरू छन्। That is why we need external borrowing. External बरोइङको चाहिँ इन्टर्नलको क्वेसन र फरक गर्नुपर्छ भनेको छु मैले, मेरो भिजन, मेरो बुझाइ अर्कै छ, कुनै विषयमा छलफल गरौँला। अर्को चाहिँ बरोइङको चाहिँ के हो भन्दा हाम्रो चाहिँ एसडिजी टार्गेटले चाहिँ mounting the public debt. Let us think, let us relate the correlation, कहीँ न कहीँ छ कि। It does not mean that all the goals are not important for us. No, important. But sometimes some of the goal maybe we can reduce. Maybe we need to think. जसले के गर्छ भन्दा हामीलाई एडिसनल कस्ट पो बढाइदियो कि, आवश्यक थिएन कि, अथवा हाम्रो डिजाइनिङले भएन कि, अथवा 16औँ योजना पनि इम्प्लिमेन्टेसन गर, एसडिजी पनि इम्प्लिमेन्टेसन गर, दुइटै गर्दा चाहिँ डबल कस्ट पो लागेको छ कि, 15 योजना त्यही हिसाबले भएको थियो। मैले एउटा गुड एक्जाम्पल दिन्छु। म चाहिँ 15 योजनाको इभ्यालुएसनमा चाहिँ युनिभर्सिटीमा चाहिँ हुँदा त्यो गरेको थिएँ। त्यहाँ जाँदाखेरिमा हामीसित छलफल गर्दा 15 योजना थाहा छ होइन, एसडिजी थाहा छ भन्ने कुरो प्रत्येकलाई थाहा हुन्थ्यो। लोकलमा जाँदा एसडिजी सबैलाई थाहा थियो, योजना थाहा थिएन। योजना जे जे भए पनि ग्रासरुट हो, हाम्रो रुट कजबाट निस्किया छ, हाम्रा चाहिँ उसबाट निस्किया छ, एसडिजी पनि निस्किया होला, तर समहाउ कहीँ न कहीँ हामीले डिजाइनिङ जान्यौँ कि। Let us think, it does not mean that this is not, we need to ignore त्यो होइन, कहीँ न कहीँ त्यहाँ हेर्नुपर्छ कि भन्ने लाग्छ। र अर्को चाहिँ यो हिसाबले हेर्दा कन्क्लुजन के हुनसक्छ भन्दा one size Fit all model does not work. जुन हिसाबले हामीले डिजाइन गरेका थियौँ त्यो हिसाबले, तर सबैले चाहिँ त्यही देख्न सकिने, इकोनोमिस्टले हेरे पनि एसडिजी मिलेकै हुने, साइन्टिस्टले हेरे पनि मिल्ने, सोसियोलोजीले हेरे पनि मिल्ने, जसले हेरे पनि मिल्ने, प्लानेटबाट हेरे पनि मिल्ने, त्यो न बनाइएको थियो। त्यसले के हुनसक्छ त, कस्टको हिसाबले चाहिँ एक्स्ट्रा क्रिएट गर्यो कि somehow we need to think that way। अथवा अर्को हिसाबले चाहिँ यही चाहिँ प्लानेटको हिसाबले अथवा यही चाहिँ हाम्रो इन्भाइरोमेन्टलको हिसाबले यो सबै डाइमेन्सनहरूलाई हामीलाई चाहिँ त्यति चाहिँ फोकस गर्नु पर्दैन थियो कि हामीलाई चाहिँ यो गर्नुपर्छ भनेर कुनै टार्गेट दिइयो कि अथवा सेट गरियो कि हामीले। यसको अर्थ हामी सबै बरो गरौँ होइन, हामीलाई अधिकार थियो, हामीले त्यही हिसाबले कहीँ न कहीँ चाहिँ इन्फ्लुएन्स भयो कि, let us think, कहीँ न कहीँ न कहीँ हुनसक्छ। त्यो हिसाबले हिजो ग्लोबलाइजेसन लिबरलाइजेसनलाई जुन हिसाबले ह्यान्डल गरेको हो त्यसबाट बेनिफिट चाहिँ के हुन्थ्यो, डेभलपिङ कन्ट्रीले पनि मोर बेनिफिटेड हुन सक्थ्यो होला, अहिले पनि भएको छ, कति भएको छ होला, अझै more benefit, additional benefit create हुन्थ्यो होला। Let us think एसडिजीबाट पनि एडिसनल बेनिफिट कसरी क्रिएट हुनसक्छ। This is the right time we need to talk.